नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल, आज चाहिँ हामीले पार्ट 2 गर्दैछौँ है यो डिफ्र्याक्सनको, जहाँ चाहिँ हामीले फ्राउनहोफर डिफ्र्याक्सन एट सिङ्गल स्लिटको हेर्छौँ है। योभन्दा अगाडि यदि हजुरले हेर्नु भएन भने मैले डिफ्र्याक्सनको यो फ्राउनहोफर र फ्रेन्जलको मैले डिफ्रेन्स बिट्विन र यसको बारेमा मैले थोरै डिस्क्रिप्सन गरेको थिएँ। हेर्नुभएको छैन भने पार्ट 1 मा चाहिँ गएर हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ, यो हेर्नभन्दा अगाडि यो हेर्नै पर्छ। ल, अब यसमा चाहिँ मैले के भनेको थियौँ भन्दाखेरि सोर्स केमा हुन्छ त हाम्रो इन्फिनिटीमा हुन्छ है। इन्फिनिटीवाला सोर्समा लाई हामीले एकै ठाउँमा ल्याउन हामीले के युज गर्नुपर्छ, यो कन्भेक्स लेन्स युज गर्नुपर्छ। अनि यहाँ यो कन्भेक्स लेन्सबाट के भयो त, यो स्लिट यो पास भयो, यहाँबाट के भयो पास भयो र के गर्यो त हेऱ्यो ओमा चाहिँ फेरि अर्को हामीले के गर्यौँ, अर्को कन्भेक्स लेन्स युज गर्यौँ। त्यो कन्भेक्स लेन्सले के गर्छ, यहाँ सिधाकोलाई यहाँ हैन, अलिकति छेउमा एजमा परेको यहाँ अनि यहाँ यहाँ गरी गरी के हुन्छ त हाम्रो लाइटको रेहरू यो हाम्रो स्क्रिनमा चाहिँ पारिदिएको हुन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो जब के हुन्छ भन्दाखेरि हाम्रो यहाँबाट आएको सिधा हुन्छ नि, यो सिधा स्क्रिन आएर यो हाम्रो यो सेन्टर पोइन्ट मानिदिउँ भने यो सेन्टर पोइन्टमा ठोक्यो भने के हुन्छ, यहाँ चाहिँ फेज डिफरेन्स चाहिँ के हुन्छ, जिरो हुन्छ। जब फेज डिफरेन्स जिरो हुन्छ भनेको अब यस्तो रे अफ लाइट हिँडिरहेछ, तलको पनि के छ रे अफ लाइट यसरी हिँडिरहेछ। अब योबाट यो हामीले यसलाई चाहिँ ल्याम्डा फेज छ, यो र यो के छ त हाम्रो ल्याम्डा फेज छ है। एउटा फेज भनेको एउटा यहाँबाट यहाँसम्मकोलाई या क्रिसदेखि क्रिस या टफदेखि टफसम्मकोलाई हामीले के भन्छौँ त भन्दा फेज डिफरेन्स भन्छौँ। अब यो दुईटा रे है, सपोज अब यो रे र यो रे के भयो त ठोकियो, या यहाँ त धेरै आउँछ के रे, यहाँ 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 सबै रे के हुन्छ त यहाँ ठोकेको हुन्छ के है। त्यो सबै रे ठोकियो भने के हुन्छ भन्दाखेरि जब क्रिस क्रिससँग ठोकिन्छ, क्रिस क्रिससँग ठोकिन्छ तब के हुन्छ त भन्दा झन बढी वेभलेन्थ हुन्छ है। भनेपछि यहाँ के हुने भयो, कलर यहाँ चाहिँ के हुने भयो, ब्राइट हुने भयो है। हाम्रो चाहिँ के हुने भयो, फ्रिन्ज चाहिँ एकदम ब्राइट हुने भयो, किनभने सबैको के हुने भयो फेज डिफरेन्स जिरो भएर हाम्रो के हुने भयो यहाँ एकदम बढी मात्रामा के हुने भयो सेन्टर म्याक्सिमा हुने भयो। म्याक्सिमा भनेको फ्रिन्ज ब्राइट फ्रिन्जेसहरू आउनुभयो, अनि त्यसपछि हल्का डार्क आउँछ है, हल्का डार्क आउँछ, हल्का डार्क आउँछ अनि फेरि बढ्छ, फेरि डार्क फेरि बढ्छ। हेरे यस्तो प्याटर्नमा के हुन्छ त हाम्रो यो डार्क वाइट डार्क वाइट, हामीले यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा नि हेरेको थियौँ नि होइन, हेरी यो खालको प्याटर्न निस्किन्छ क्या हाम्रो है। हामीले के बुझ्न पर्छ भन्दाखेरि यहाँ के छ त हाम्रो फेज डिफरेन्स जिरो हुन्छ है। जिरो भएको बेला के हुन्छ, सेन्टर के हुन्छ त म्याक्सिमम हुन्छ भनेर हामीले पहिला बुझ्न पर्यो है। ल, अब यहाँ के छ भन्दाखेरि के लेखेको छ, Fraunhofer diffraction is the source, diffraction the source and the screen are infinite distant from obstacle and wave front at wave front is plane भनेर भन्यो है। Source and the screen are infinite distant from the obstacle and the wave front is plane. यसमा के हुन्छ भने सोर्स, यो सोर्स र यो हाम्रो के अरे स्क्रिन है, यो हाम्रो स्क्रिनको के हुन्छ त डिस्टेन्स एकदम इन्फाइनाइट हुन्छ अरे है। अनि वेभ फ्रन्ट कस्तो हुन्छ, इन्फिनिटीबाट डिस्टेन्सबाट, मैले अस्ति योभन्दा पहिलाकोमा मैले भनेको थिएँ डिस्टेन्सबाट हाम्रो वेभ फ्रन्ट आयो भने के हुन्छ त यो प्लेन हुँदै जान्छ कि यो वेभ फ्रन्ट के हुन्छ त प्लेन हुन्छ भनेर भने है। त्यही हो यो कन्स्ट्रक्सनको बारेमा त डिस्क्रिप्सन हो। ल, अब let the parallel beam of monochromatic light होइन, अब यो मोनोक्रोमेटिक लाइट हुनै पर्यो अभियसली होइन, यसमा के हुनको लागि डिफ्र्याक्सन यो सो हुनको लागि है। अनि न्यारो बिम, अनि यो भनेको of wave length be incident normally upon the narrow slit AB, यो भनेको एबी भनेको स्लिट भयो, where with wide E, हेऱ्यो मैले ए भन्ने लेखेको छु है, यो ए भनिदिउँ है, बुकहरूमा धेरै जसो ए छ, त्यही भएर यसलाई चाहिँ ए लेखिदिउँ है। A where it get reflected in the figure below if the L is the lens is place in the path, यो लेन्स भयो पाथमा राखेको छ भने the diffraction beam a real image of diffraction pattern is form on the screen। यो MN भन्ने स्क्रिनमा के हुन्छ त भन्दा डिफ्र्याक्सन प्याटर्न है, कस्तो खालको डिफ्र्याक्सन प्याटर्न देखिन्छ भन्दा बिचमा सेन्टर अनि ब्ल्याक भनेको ब्राइट डार्क ब्राइट डार्क हुँदै हुँदै माथि जान्छ, ब्राइट डार्क ब्राइट डार्क हुँदै हुँदै तल गएको हुन्छ है। ल अब हामीले के लियौँ त भन्दा अब हेऱ्यो एउटा पोइन्ट लियौँ रे है, यो एउटा पोइन्ट लियौँ रे है। यो पोइन्ट लिएपछि अब यो पोइन्टबाट हामीले हेऱ्यो ठिटा, यो ठिटा एङ्गल बनायो यसले, अनि यहाँबाट पनि के बनायो त ठिटा एङ्गल बनायो भनेर हामीले के गरिदिउँ पहिला सपोज गरिदिउँ है। अब हामीले यहाँ के गर्नु पर्यो भन्दा पाथ डिफरेन्स झिक्नु पर्यो के। पाथ डिफरेन्स भनेको त हामीले यो यसमा पनि पढ्यौँ नि हैन, यो Young's double slit experiment path difference झिक्ने कसरी हो, एबाट एम को र एमबाट यो हामीले यो क्यू है, यो पी होइन, यो क्यू लेखिदिउँ है। यो एबाट क्यू र बीबाट क्यू को डिफरेन्सलाई हामीले के भन्न मिल्छ त भन्दा पाथ डिफरेन्स है। हेर्नुभएको छैन यङ्स डबल सिटमा मैले भनेको छु कसरी यो पाथ डिफरेन्स हो, त्यो हेर्नु होला है। अब यसमा चाहिँ हामीले here BQ minus AQ is equal to हामीले के भन्न मिल्छ त भन्दाखेरि AQ is equal to BE भनेर दिउँ है। भनेको यहाँबाट हामीले के गर्यौँ भन्दाखेरि 90 डिग्रीको के गर्यौँ त हामीले पोइन्ट जोडिदियौँ है। अब त्यो हेऱ्यौँ भने त यो यहाँबाट र यहाँबाट त के छ त यो सेम छ नि त, यतिले मात्र फरक पारेको हो नि त। भनेको BQ सँग AQ घटायो भने त BE निस्किन्छ, यहाँबाट त यहाँ गइरहेछ, यहाँबाट नि के छ त प्यारल छ। यहाँ हामीले के गरिदिउँ त भन्दा 90 डिग्रीको के खिचिदियौँ त भन्दाखेरि लाइन खिचिदियौँ 90 डिग्री ठ्याक्क प्यारलसँग है। यो भनेको हाम्रो के हो त भन्दाखेरि यति चाहिँ हाम्रो फेज हो, भनेको हाम्रो यो बी निकाल्न पर्यो क्या, हेऱ्यो बी है। अब यो बी निकाल्न पनि सपोज हाम्रो के छ त भन्दाखेरि यस्तो छ है, अनि यहाँ हामीले के भनेको छौँ 90, यता 90 भएपछि त यो पनि के छ त 90, अनि यो हाम्रो के हो ठिटा। अब यो यसको अपोजिट के हो, यो एच हो, यसको अपोजिट के हो पी हो, साइन थिटा भनेको के हो एच बाई पी हो। भनेको हाम्रो कति हुने भयो भन्दाखेरि sine theta is equal to H के छ यहाँ यो ए हो है, ए भनेको एबी एच होइन, एबी होइन, हाम्रो पहिला पी बाई एच हो नि त, मैले उल्टो गरेको छु, यो चाहिँ पी बाई एच है, पी बाई एच। पहिला हाम्रो पी के छ बिई छ है, बीई बाई हाम्रो एच के छ एबी छ। भनेको हाम्रो बी कति भयो, ए लाई हामीले के भनेछौँ, एबी लाई के भनेछौँ, स्मल ए ले डिनोट गरेछौँ है। भनेको बिई भनेको हाम्रो कति हुने भयो ए साइन थिटा। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि पाथ डिफरेन्स हो के है। यो मैले अलरेडी त्यसमा पनि भनिसकेको छु है, यङ्समा गएर यङ्सको हेर्नु है, यो डाइरेक्ट यो हेर्नु भने त यङ्समा पनि मैले यो पाथ डिफरेन्स निकाल्ने, मैले कसरी यो पाथ डिफरेन्स निस्किन्छ भनेको छु। म त्यही फेनोमिनाले नै यसको पनि के निस्केको, त्यही पाथ डिफरेन्स निस्केको। भनेको एई मात्रै के हो त पाथ डिफरेन्स हो कि यो, सरी बिई भनेको चाहिँ हाम्रो के भयो, बिई भनेको डी साइन थिटा है, या ए साइन थिटा भनिदिउँ यसलाई, ए साइन थिटा है। अनि बी भनेको हाम्रो के छ त भन्दाखेरि बी भनेको हामीले फेज भने, सरी पाथ डिफरेन्स भनेको, पाथ डिफरेन्स भनेको ए साइन थिटा हो है। हेऱ्यो ए सँग साइन थिटा गरिदिउँ भने के हुन्छ त हाम्रो पाथ डिफरेन्स आउँछ के है, ए साइन थिटा। ल then for N max minima. अब हेरौँ है यहाँ सबभन्दा मस्ट बुझ्न पर्ने है, मैले अघि के भनेको थिएँ भन्दाखेरि हेरी यसमा है, हेरी यो कुरा गर्छु, यो स्क्रिनलाई हामीले यसरी सुताइदिएछौँ है। के हुन्छ भन्दाखेरि बिच्चाको यो पोइन्टलाई यो ओ भन्ने यो पोइन्ट छ नि त बिच्चाको, हेरी यो पोइन्टमा के हुन्छ सेन्टर के हुन्छ त म्याक्सिमम हुन्छ कि हुन्न, सेन्टर म्याक्सिमम, जहाँ चाहिँ हाम्रो फेज डिफरेन्स कति हुन्छ त जिरो हुन्छ है। अनि त्यसपछि के हुन्छ त फेरि यो एकदम बढी हुन्छ यो सेन्टरमा है, यो सेन्टरमा के हुन्छ एकदम बढी हुन्छ, अनि हल्का, अनि त्यसपछि फ्रिन्ज ब्राइट हुन्छ, dark bright dark bright dark हुँदै जान्छ, यता पनि ब्राइट भयो, डार्क ब्राइट डार्क अनि यो हाम्रो ब्राइट हुँदै हुँदै गयो है। यसमा के छ भन्दाखेरि हामीले n is equal to है, अब यो हाम्रो के आयो फेज डिफरेन्स ल्याम्डा आयो। अब n is equal to अब हाम्रो n को भ्यालु अब ल्याम्डामा चाहिँ हामीले के गर्यौं, n लाई चाहिँ यसलाई चाहिँ यो स्लिटलाई n नम्बरमा डिभाइड गरिदिउँ कि यो स्लिट है, स्लिटलाई के गरिदिउँ भन्दाखेरि n नम्बरमा है, n plus minus 1 plus minus 2 plus minus 3 गरेर हामीले n नम्बरमा के गरिदिउँ, स्लिट हामीले के गरिदिउँ, डिभाइड गरिदिउँ है। Then भनेदेखि फेज डिफरेन्स के हुन्छ, a sin theta is equal to n lambda हुन्छ है। भनेपछि हामीले पहिलो स्लिटमा है कुनै पनि डिस्टेन्स हामीले अब सपोज गरौँ n is equal to ल यसलाई 1 गरिदिउँ, यसलाई 2 गरिदिउँ, यसलाई 3 गरिदिउँ, यसलाई 4 गर्दै गर्दै गयो है। यसलाई चाहिँ -1 1 -1 -2 गर्दै हामीले के गरिदिउँ, डिभाइड गरिदिउँ। अब सपोज हामीले के गर्नु पर्यो भन्दाखेरि हेऱ्यो नम्बर, यसमा चाहिँ हामीले के निकाल्नु पर्यो, फेज डिफरेन्स निकाल्नु पर्यो। भनेदेखि then when n is equal to 1, n 1 हुँदाखेरि के होला त भन्दाखेरि हाम्रो sin theta is equal to lambda, a sin theta is equal to lambda है भनेको। अनि अर्को के भन्न मिल्छ भन्दाखेरि है, यो हाम्रो यो एंगल छ नि, यो एंगल चाहिँ एकदम सानो छ अरे के, यो sin थीटासँग एकदम के छ त भन्दा सिमिलर छ अरे के हाम्रो है। हाम्रो यदि यो sin theta एकदम सानो भयो भने, यो sin theta एकदम sin थीटासँग सानो भयो भने हामीले यो sin थीटालाई के भन्न मिल्छ भन्दाखेरि sin थीटालाई चाहिँ थीटा भनेर हामीले सपोज गर्न मिल्छ कि है। Since theta is small, theta के भयो, स्मल भयो भने भनेको हामीले यसमा के गर्न सकिन्छ भन्दाखेरि यो थीटालाई थीटा लेख्न मिल्छ है। A theta is equal to lambda भनेको हाम्रो थीटा भनेको कति हुने भयो भन्दाखेरि हाम्रो थीटा भनेको चाहिँ ल्याम्डा बाई ए भनेर लेख्न मिल्यो के। यो मैले थीटा 1 दिएँ, यसमा किन दिएँ थीटा 1 भनेको, अब यो हाम्रो n is equal to 1 छ नि, अब यो एंगल हेर यसमा सपोज गरिदिउँ है, यहाँबाट बनाइदिउँ कि थीटा 1 बनाइदिउँ, यहाँबाट यहाँ थीटा 2, यहाँबाट यहाँ थीटा 3, यहाँबाट यहाँ थीटा 4 गरेर पाथ डिफरेन्स हामीले जति पनि गर्न मिल्यो के है, जुनको पनि गर्न मिल्यो है। ल त्यसरी नै then again for nth term, for nth term हुँदाखेरि के हुन्छ हाम्रो theta 2 is equal to 2a by a, sorry n term 2 lambda by a, यहाँ ल्याम्डा बाई ए थियो नि त, यहाँ कति हुने भयो हाम्रो 2 ल्याम्डा बाई ए। यसरी के n को भ्यालु कसरी हुन्छ भन्दाखेरि यो हाम्रो यहाँ a sin theta by lambda भने त्यही थियौँ नि, यहाँ n भनेको 1 हो, n lambda हो नि त यो माथिको भ्यालु। अब यसमा 2 राखिदिएको कि हामीले n को भ्यालु भनेको यो हाम्रो a sin theta 1 is equal to n lambda हो। यो n को ठाउँमा हामीले कति राखिदियौँ, 2 राखिदियौँ भनेको हामीले के लेख्न पाइयो त भन्दाखेरि अनि यो थीटा 1 को ठाउँमा हामीले थीटा 2 लेखिदियौँ है, भनेको हामीले theta 2 is equal to 2 lambda by a, हेरे यसरी आएको क्या यो है। ल यसरी गरेर हामीले के गर्न सकिन्छ भन्दाखेरि म्याक्सिमाको निकाल्न सरी मिनिमाको है, जहाँ के हुन्छ त फेज डिफरेन्स भयो भने फेज डिफरेन्स हुने बित्तिकै के हुन्छ, त्यहाँ के हुन्छ इन्टरफेरेन्स, या त हामीले के भन्थ्यौँ डिफ्र्याक्सन हुन्छ है। फेज डिफरेन्स हुने बित्तिकै हामीले के हुन्छ त्यहाँ डिफ्र्याक्सन हुन्छ। त्यही भएर for nth term n is equal to n हुँदाखेरि थीटा n भनेको हाम्रो कति हुने भयो भन्दा n lambda by d हुने भयो है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ हाम्रो कुनको हो, यो डार्क फ्रिन्जेसको हो क्या, यो डार्क फ्रिन्जेसको है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले ब्राइट फ्रिन्जेसको निकाल्न पर्यो, ब्राइट फ्रिन्जेज है, जसमा we have bright फ्रिन्जेसमा के होला नि पाथ डिफरेन्स। ल हेरौँ त यहाँ, यदि यदि ल्याम्डा यदि n is equal to 1 हाम्रो पाथ डिफरेन्स हुन्छ भने अब यहाँ हेरौँ है, हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ हाम्रो 0 भयो है। अब योभन्दा यता जाने बित्तिकै हाम्रो फेरि हेरी यसमा चाहिँ हाम्रो के हुन्छ, डार्क फ्रिन्ज भने नि त हामीले n को भ्यालु के छ, ल्याम्डा बाई ए छ भनेको यो भनेको हाम्रो ल्याम्डा बाई ए हो के यो है। अनि यो भनेको lambda by 2 lambda by a हो के। यो n is equal to, यो n is equal to 1, n is equal to 2, यो n is equal to 3। हेऱ्यो पोइन्टले के भन्छ त, नम्बर अफ कति मिनिमा कति म्याक्सिमम हुन्छ भनेर लेखेको हुन्छ कि। अब यता भनेको यो n is equal to -1, n is equal to -2, n is equal to -3 हुन्छ। अब हाम्रो यो पोइन्ट भनेको के हो त, हाम्रो डार्क फ्रिन्ज हो। ब्राइट कुन पोइन्ट हो, हेऱ्यो पोइन्ट हो, हो कि होइन? यो पोइन्ट हो कि होइन? यो पोइन्ट हो। यो पोइन्टमा के भइरहेछ, यो डिस्टेन्स कति, यो 1 छ भने त यो र यसको हाफ छ कि छैन, 1 र 2 को के छ, यो हाफ छ, 2 र 3 को हाफ छ भनेको हामीले यो मैले यो अर्गन पाइपमा पनि पढाएको थिएँ नि होइन, भनेको पाथ डिफरेन्स कति हुने भयो यसको, पाथ डिफरेन्स भनेको 2n plus 1 lambda by 2 गऱ्यौँ भने हाम्रो के आउँछ त, बल्ल पाथ डिफरेन्स आउँछ। भनेको here first अर्डरमा हामीले n is equal to 1 मा राखिदिउँ, हेरि यसमै ल n is equal to 1 मा राखिदिउँ भने 2n plus 1 lambda by 2d है। n चाहिँ हाम्रो के छ त 1 छ भनेको 1 प्लस 1 2 भयो है, 1 प्लस 1 2 भयो। यस्तो 1 इन यो इन्टु 1 गरेर यो हाम्रो 2 भयो, योसँग सरी 3 भयो क्या हाम्रो है, 3 ल्याम्डा बाई 2d आयो कि, बुझ्यो? हेरी यसमा राखेको क्या यो भ्यालु हामीले यसमा हामीले यो n छ नि, n मा हटाएर हामीले 2n plus 1 राखेको कि, यसमा चाहिँ 2n plus 1 राखेको, lambda by d lambda by d नै राखेको हामीले 2n plus 1 lambda by 2 राखेको यसमा, अनि lambda by d lambda by 2 मा हो। यो n मा हामीले हटाएको, n मा के मात्र राखेको भन्दाखेरि हाम्रो ब्राइट फ्रिन्जमा 2n plus 1 2n plus 1 by 2 भनेर मात्र हामीले के गरेको त थपेको हो कि, अरू सबै के छ त हाम्रो सेम छ है। यो गऱ्यौँ भने n is equal to यो आयो, n is equal to 2 मा कति आउँछ, n is equal to 2 हेर्नुभयो भने theta 2 is equal to 5 lambda by 2 आयो हो। यसरी के हुने भयो हाम्रो थिटा n कति हुने भयो, 2n plus 1 by 2a lambda, जहाँ चाहिँ n को भ्यालु हाम्रो 1 2 3 हुने भयो है। एङ्गल यति यति हुँदाखेरि एङ्गल बढ्दै जाँदा फेजमा के हुने भयो, अब यसको चाहिँ पाथ डिफरेन्स कति हुने, 2n plus 1 by 2a भनेर हुने भयो। अब हेरौँ है, कुनै पनि अब यो हाम्रो एउटा सिधा लाइट छ है, यो हाम्रो स्क्रिन हो के, बिचमा के हुन्छ भने थिएँ मैले भन्दा सेन्टर म्याक्सिमम हुन्छ भने थिएँ, अनि पछि के हुन्छ त यति भाग के हुन्छ डार्क हुन्छ, फेरि ब्राइट डार्क ब्राइट हुँदै यस्तो हुँदै जान्छ, डार्क ब्राइट डार्क ब्राइट हुँदै यस्तो हुन्छ। यहाँ त हाम्रो 0 हुन्छ फेज डिफरेन्स है। यसमा चाहिँ हाम्रो कति हुन्छ, मैले अघि के लिएको थिएँ भन्दाखेरि जब n को भ्यालु 1 हुन्छ या हामीले थिटा एङ्गल 1 भनेर लेख्यौँ भने यसमा चाहिँ हाम्रो कति हुन्छ ल्याम्डा बाई डी हुन्छ, यसमा हाम्रो कति हुन्छ 2 ल्याम्डा बाई डी हुन्छ, यसमा कति हुन्छ 3 ल्याम्डा बाई डी हुन्छ। यसमा त नेगेटिभतिर जाने भयो, यो भनेको माइनस ल्याम्डा बाई डी हुन्छ, यसमा माइनस ल्याम्डा बाई डी हुन्छ, माइनस 2 ल्याम्डा बाई डी हुन्छ, यसमा के हुन्छ 3 ल्याम्डा बाई डी हुन्छ है। अनि हाम्रो फ्रिन्ज कति हुने भयो, फ्रिन्ज कति हुने भयो 3 lambda by d, 3 lambda by 2d हुन्छ है। यता चाहिँ 5 ल्याम्डा बाई 2d हुन्छ, यता चाहिँ ठ्याक्कै हाम्रो माइनस 3 ल्याम्डा बाई 2d हुन्छ, यसमा चाहिँ हाम्रो माइनस 5 ल्याम्डा बाई 2d हुन्छ के है। हाम्रो के को बेला n is equal to 1 2 3 4 plus minus है, हुँदै गयो भने यसरी के हुन्छ त हाम्रो यहाँ सेन्टरमा के हुन्छ, एकदम ब्राइट हुन्छ अनि डार्क हुन्छ अनि फेरि ब्राइट भयो अनि डार्क अनि ब्राइट हुँदै के हुन्छ त हाम्रो फ्रिन्जेसहरू देखिन्छ भनेर भनेको के है। हामीले यसमा सिम्पल के भने के गरेको, यो हामीले यो फ्रिन्जेसहरू निकाल्ने यो सिम्पल क्यालकुलेसन छ। बुकहरूमा अरू डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट गरेछ होइन। अब मैले यसबाट गरेछु होइन, यो गर्यो, यतिको गर्यो भने पनि हजुरहरूले मार्क्स पाउनुहुन्छ। त्यो बुकहरूको त लामो डेरिभेटिभ गर्न पर्दैन, यति नै बुझिदिँदा हुन्छ है। अब हजुरहरूले केही बुझ्नुभयो, केही बुझ्नु भएन या केही समस्या छ भने मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र मैले चाहिँ त्यहीँ हजुरहरूलाई रिप्लाई गर्नेछु। Thank you.